किन टोटल्ली इङ्ग्लिस थियो, उहाँको इङ्ग्लिस फेरि अझै एडभान्स थियो। अनि त्यति बेला मलाई बडा पिर पनि परेको थियो कि सबैले बुझ्नुभयो, कति के बुझ्नुभयो भने त म जस्तै अर्धगुण भएका धेरैजना अर्धगुणहरू थियौँ त्यहाँ। र पनि जे होस् उहाँले धेरै मध्ये धेरैवटा पैसाको उदाहरण दिनुभएको थियो। जस उहाँले दिएका केही क्लिपहरू अहिले पनि दिमागमा झल्किरहन्छ। र त्यो मध्ये मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने यो कतिको नोट हो? 100। ओके, यसलाई मैले एकपल्ट फोल्ड गरेँ, अब यो कतिको नोट रह्यो? 100 नै होइन। यसलाई मैले फेरि नोट फेरि फोल्ड गरेँ, अब कति भयो? यसलाई मैले चौथो पल्टसम्म फोल्ड गरेँ, अब भन्नुहोस् कति हो? होइन, पछाडि तपाईँहरू निद्रा लागिरहेछ। अनि यसलाई मैले 4 टुक्रा पारिसकेँ, अझै 100 भन्नुहुन्छ तपाईँहरू। निद्रामा हुनुहुन्छ तपाईँहरू, सपनामा हुनुहुन्छ या तपाईँहरू विपनामा हुनुहुन्छ? मैले यसलाई 4 टुक्रा पारेँ, जब यसको 100 भन्ने चिज नै देखिन्न अब त, अझै 100 भन्दै हुनुहुन्छ। मैले तपाईँहरूलाई दिन खोजेको कुरा के हो भने यो पैसालाई 4 टुक्रा पारिसकेँ मैले, अझै 100 भन्नुहुन्छ। अब मैले यसलाई टेक्छु, यो कतिको नोट हो? कति हो? के हो भने मान्छेले बनाएको पैसालाई यसलाई जति टुक्रा पार्दा पनि जति टेक्दा पनि यसको भ्यालु 100 नै हुन्छ भने तपाईँ र म यो हलबाट निस्केर बाहिर गइसकेपछि दुई चारजना मान्छेले तपाईँ र मेरो विरुद्धमा नकारात्मक कुरा गर्दा तपाईँ र मेरो भ्यालु चाहिँ कसरी कम भयो भन्ने कुरा के? यति ठुलो ज्ञान लिएर यस्तो संस्कार लिएर यो हलबाट हामी बाहिर निस्किन्छौँ, जब तपाईँ र मेरो जति पनि ती मान्छेको औकात छैन, जब हिँड्दै जानुभयो भने बरु तपाईँसँग साधन छ, उनी खुट्टाले हिँड्छ, कपडा पुरै धुलो मैलो छ, तर त्यही खालका क्याटेगोरीका मान्छेहरूले भन्छन् के भने ए सूर्यकुमार राणा मेरा खड्काले सायद हेर्नुभयो भने उनीहरूभन्दा मैले पहिला कार्ड बनाएको, हेर्ने हो नपत्याएको भए। अब हेर्नुहोस् है, अब जब चाहिँ ती मान्छेले तपाईँ र मलाई चाहिँ यसरी डिमोटिभेट गराइदिन्छन् अनि त्यसको कुरा सुनेर जब हामीले सारा सपना चकनाचुर पारिहाल्छौँ, होइन भने मलाई लाग्दैन कि प्रत्येकको जीवनमा परिवर्तन आउनको लागि असम्भव छैन, यो सम्भव छ भनेर देखाउनु थियो। मलाई अहिले याद छ, एकजना सरोज साई भन्ने हुनुहुन्छ, उहाँले मलाई भन्नुभयो सर इन्डियामा मलाई हेप्यो, किन त्यो देशमा क्राउन एम्बेसडर नै छैन, हाम्रो देशमा इन्डियामा सिए नै सिए छ, हाम्रो देशको मुनि आएर मेम्बर बन्न, कहाँ नेपालीको मुनि मेम्बर बनेको भनेर भन्नुभयो कि। अनि मलाई चाहिँ यसो कता कता चाहिँ मलाई कस्तो भयो भने मनमा, सायद म त्यति बेला भर्खरै क्राउन डायमन्ड थिएँ, धेरै पनि टाइम भएन, म क्राउन डायमन्डदेखि क्राउन एम्बेसडर हुन मलाई त्यति धेरै टाइम लागेन क्या। सायद जीवनमा प्रगति गर्नको लागि तपाईँको कसैले तपाईँको जिन्दगीमा तपाईँलाई कसैले चित्त दुखाइरहेछ, तपाईँको प्रगति हुनसक्छ। होइन तपाईँको परिवारको तपाईँ नै राजा हो, तपाईँको समाजको तपाईँ नै राजा हो भने तपाईँको खासै प्रगति नहुन सक्छ। यस्तै यस्तै धेरै ठाउँबाट चाहिँ त्यस्तो खालको टचरहरू आयो क्या मलाई। कोहीले के भन्छ, कोहीले डिएक्सन नाम राखिदिन्छ, कोहीले डायमन्ड भनिदिन्छ, होइन कसैले चाहिँ यसले महिनामा कमाउँछ अरे 10 लाख 15 लाख भनिदिन्छ। अनि कोही साथीहरूले फेरि भन्दा भन्दा हुँदा हुँदा फेरि कहाँ इन्डियनले हाम्रो पनि आएर मेम्बर बन, किनभने त्यो देशमा एम्बेसडर छैन भन्छ। यस्तै यस्तै प्रकारका चाहिँ किचेको हो नि, थिचेको हो नि, पट्याएको त हो नि, तर मैले आफ्नो भ्यालु कहिले पनि कम हुन दिएन, जसको कारणले गर्दा तपाईँहरूको अगाडि मैले तपाईँहरूलाई यति मात्रै सन्देश के दिन खोजेको भने तपाईँ हरेक क्षेत्रमा नम्बर 1 हुन सकिन्छ। यो नसोच्नु होला कि डिएक्सन नेपालमा एउटा एम्बेसडर भइसक्यो अब नम्बर 1 यो मात्रै हुन्छ त, धेरैवटा नम्बर 1 छन् नि त। अब म अहिले 32 वर्षको उमेरमा छु भने तपाईँ 30 वर्षको उमेरमा पनि तपाईँ नम्बर 1 हुनु भएन, भर्खर भर्खरको बहिनीहरू हुनुहुन्छ, तपाईँहरूको उमेर त मलाई लाग्छ भर्खर तपाईँ त इन्टर पढ्दै हुनुहुन्छ, ब्याचलर जोइन गर्दै हुनुहुन्छ, भनेपछि अबको 5 वर्षको मात्रै टार्गेट गर्नुभयो भने त अर्को रेकर्ड तपाईँहरूले तोड्नुभयो भने यो हलबाट तोड्नु भएन। सूर्यकुमार राणाको टिमबाट तपाईँले टप सेल्स गर्नुभयो भने त्यो पनि तपाईँले नम्बर 1 को रेकर्ड तोड्नुभयो। तपाईँको क्षेत्रबाट तपाईँको ठाउँबाट कहिले पनि इभन तपाईँले केही गर्नु छ भने नम्बर 1 हुनुहोस्। यो सबैजना नम्बर 1 को लागि जोरदार ताली। नम्बर 3 हुनको लागि कति आउँछ भन्नुभयो, लिमले यस्तो जवाब दिनुभयो नि, तपाईँ समुद्रमा आइराख्नु भएको छ, तपाईँ समुद्रमा हुनुहुन्छ, यो डिएसएन एउटा समुद्रको पानी जस्तै हो। तपाईँ लोटा लिएर आउनुहुन्छ, एक लोटा पानी लिएर जानुहोस्, त्यो किन लानुभयो कति लानुभयो भनेर त लेखाजोखै हुँदैन। बाल्टी लिएर आउनुहुन्छ, एक बाल्टी पानी लिएर जानुहोस्। ट्याङ्कर लिएर आउनुहुन्छ, एक ट्याङ्करै लिएर जानुहोस्। तर तपाईँसँग इभन त तपाईँसँग त्यो जोडिदिनुहोस्। अब तपाईँले मेरो उत्तर दिनुहोस्, मैले भनेको कुरा के बुझ्नुभयो? मैले बुझेँ, के बुझ्नुभयो? जति चाहनुहुन्छ नि त्यति लिनुहोस्, ठोक्नुहोस् न त ताली। यो पाइप समुद्रबाट तपाईँको घरसम्म जोड्ने सूत्र सुरेश सरले दिइसक्नुभयो तपाईँलाई। अब तपाईँले यहाँनिर त धेरै कुरामा मिहिनेत लाग्न सक्छ नि, पुकार सरले भने जस्तो यो पाइप जोड्दै जाने क्रममा सधैँ सबै ठाउँमा समतल हुन्छ भन्ने कुरा त छैन नि, कुनै ठाउँमा त पहाड पनि भेटिन सक्छ नि। अब तपाईँले पाइपमा जोड्ने, त्यसो भन्दा हामीले भोगै मर्ने भयो नि। भनेपछि अब हामीले त मान्छेले कुनै जमानामा यस्तो हार्डवर्क गर्थ्यो कि अहिले त हामी टोटल्ली स्मार्ट वर्कबाट अगाडि बढिरहेका छौँ। त्यसो भएको कारणले गर्दा मलाई आशा छ तपाईँहरूले यो हलबाट निस्किसकेपछि तपाईँको जीवनमा धेरै ठुलो परिवर्तन ल्याउनु।